ए, यो त यहाँ पो रहेछ, के गर्दैछिस्? आज गाउँबाट बा आमा आउँदै हुनुहुन्छ।
हिजो अस्ति भर्खर आएका, कति छिटो छिटो आउनु पर्दो रहेछ हौ। कतिखेर आउने अरे?
अब त्यस्तै 1.5 घन्टासम्ममा आइपुग्नुहुन्छ होला। म खसीको मासु ल्याइदिन्छु, पिरो नहालिकन चट्ट बनाएर पकाए।
आउने बित्तिकै खसीको मासु ल्याएर खुवाउनु पर्छ? यस्तो आर्थिक मन्दी लागिरहेछ, व्यापार बिजनेस एक रुपियाँको छैन, मासु मासु। हिजो अस्ति भर्खर आउँदाखेरि पनि त ल्याएर खुवाएको थियो नि, 3-4 दिन बस्नुभयो, 3-4 दिनसम्म खुवाएको थियो। जहिल्यै मासु। यहाँ साग केलाइरहेछु, सागमा रस हाल्छु, त्यही खाने। अब आएर बस्दै गएपछि 2-4 दिन पछाडि कुखुराको मासु ल्याएर बनाएर खुवाए भइहाल्यो नि।
बना न, बल्ल बल्ल 3-4 महिनामा एकचोटि आउनुहुन्छ, म खसीको मासु ल्याइदिइहाल्छु, बना न।
धेर बाठो हुने काम छैन है, पर्दैन ल्याउनु।
ल ल, त्यसो भए म बुवा आमालाई उता बस पार्कमा लिन जान्छु, त त्यसैमा झोल हालेर पकाउँदै गर।
किन जानु पर्यो लिन? ट्याक्सी चढेर आइहाल्नुहुन्छ नि, सधैँ आइराखेको देखिराखेको, कति दुःख दिन जानेको यो जाडामा अचम्म।
पहिलाको फ्ल्याट भएको भए पो देख्नु हुन्थ्यो त सासु ससुराले, अब हामी नयाँ फ्ल्याटमा सरेका छौँ, अब लिन जानु परेन त।
सासु ससुरा, मेरो बुवा आमा पो आउन लाग्नु भएको, अनि बुवा आमा बुवा आमा भन्नुहुन्छ। अनि जानु जानु, घाममा यतिन्जेल बाहिर बसिरहनु भएको छ होला, छिटो छिटो गएर लिएर आउनु। अनि सुन्नु न, खसीको मासु लिएर आउनु न जानुभन्दा अगाडि, म छिटो छिटो गरेर पकाउँदै गर्छु, भोकाएर आउनु भएको छ होला, प्लिज।
ए, मेरो बुवा आमा आउन लाग्नु भएको छ भनेर पो तैँले मलाई खसीको मासु नल्याउनु भने कि?
तपाईँको बुवा आमा त हिजो अस्ति पनि आएर जानुभएको नि त, मेरो बुवा आमा त वर्षमा 2-3 चोटि त आउनुहुन्छ नि। भरे बेलुकालाई पनि पुग्ने गरी 2 केजी लिएर आउनु ल खसीको मासु।
2 केजी किन, 3 केजी मासु ल्याइदिन्छु म, तर फरक त तँ छुट्याउँछिस् मेरो बाआमासँग तेरो बाआमालाई। म तेरो बाआमालाई इज्जत गर्छु, सम्मान गर्छु, तर त मेरो बाआमालाई इज्जत गर्दिनस्, सम्मान गर्दिनस्। आइन्दादेखि यही कुरा दोहोरियो भने तर मेरो बिच पनि राम्रो हुँदैन, बुझिराख।